बाट श्रीमान नगर प्रमुखज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरू, व्यास नगरपालिका यसैमा पनि पहिला उत्कृष्ट नगरपालिकाको रूपमा चाहिँ आएको। अहिले हामीले यहाँ सरसर्ती हेर्दा र पत्रकार महासङ्घ तनाउले चाहिँ दिएको यो डाटा अनुसार मैले सबैलाई चाहिँ गरेको छु, उहाँले पनि एभरेज गर्नुभएको छ। यसलाई पनि फेरि मैले एभरेजमा चाहिँ लिएर आउँदा राम्रो र सन्तुष्टि भनेकोलाई क्यालकुलेसन गर्दा यसलाई राम्रोमा गनिन गयो र पछाडि 5% जस्तो मात्रै नराम्रोमा गएको छ। यसलाई पनि कति बुझेर होला कति नबुझेर होला। अब 251वटा सम्पन्न भइसकेको भनिएको छ। अगाडि राजु सर डाक्टर साहबले दिएको डाटा अनुसार अझ धेरै रहेछ अहिलेको चाहिँ योजना। योजनामा आएको रकमहरू र विनियोजन गरेको चिजहरूलाई हेर्दाखेरिमा राम्रो छ। चालुगत खर्च र पुँजीगत खर्चमा पनि अलिकति डिफ्रेन्ट चाहिँ भएको छ। पुँजीगतमा चाहिँ बढी छुट्याइएको र चालुगतमा कम भएको हुनाले यसलाई राम्रो मानिएको छ। त्यसमा पनि अलिकति चाहिँ त्यसमा 18 करोड चान्चुनको रकम मात्रै चाहिँ यो खर्च भएको देखियो। यसलाई हुन त बिल भुक्तानी हुन अहिले पनि यो चौमासिकको चाहिँ अझै पनि सकिया छैन र साल तमाम हुँदाखेरि पछि हामी चाहिँ पक्कै पनि आउँछ। यसैले हाम्रो नगरपालिकाबाट र सम्पूर्ण जनप्रतिनिधिज्यू मेयर साहब लगायत सम्पूर्ण चिजले गर्नुभएकोमा उहाँहरू धेरै धेरै धन्यवाद। उहाँहरूले गरेको कुरामा हामी सन्तुष्टि नै छौँ। अब थोरै चाहिँ कुरा, अब थोरै सकारात्मक साथकामा नकारात्मक पनि जोडिएको हुन्छ केही कुराहरू। मैले यो सुशासनकै चाहिँ कुरा गर्नुपर्दा यहाँ पैसा माग्यो कि मागेन भयो भन्दा 5%ले मागेको छ भन्नुभएको छ। पैसा उहाँहरूले माग्नुभयो माग्नु भएन त्यो सरोकार चाहिँ छैन होला जस्तो लाग्छ। किनकि कसैले चाहिँ खाजा खामै भरे यदि यदि गरे बापत बेलुका खाजा खाम भनेर दाजुभाइ बसेर खायो होलान् अथवा के गरे होलान्। म योसँग पनि चासो लिन्न। चासो त केमा लिने भएँ भन्दा अस्ति भर्खर इमेज च्यानलले नेपालको यो आयोजना मध्येको चाहिँ यो राम्रो र प्रगति भएको भनेर सुनिरहँदा यति खुसी लागेको थियो। तत्कालै चाहिँ फेरि अपिल त्रिपाठीले गरेको चाहिँ त्यो चिज आउँदाखेरिमा फेरि छङ्गाछुर चाहिँ गयो। यो मान मेयर साहबको मात्रै होइन, यो प्रतिष्ठा व्यास नगरपालिकाको हो। मलाई जहाँसम्म लाग्छ यहीँनिर सुशासन र यहाँको आफ्नो कर्मचारी हामीहरूका चाहिँ साथीहरूले मबाटै सुधारौँ भन्ने कुरा कहाँसम्म रह्यो र त्यहाँ करप्सन हुँदैन भन्ने कुरा कहाँबाट रह्यो र अब त्यहाँ हुने रहेछ कि भन्ने आकलन गर्न सकिने चाहिँ भयो। त्यसैले यसलाई सुधार होस् भन्ने म आग्रह गर्न चाहन्छु। अब यहाँ योजनाको कुरा गर्नलाई चाहिँ हेर्दाखेरिमा जस्तै मानिलिउँ एउटा ठाउँमा चाहिँ 1 लाख रुपियाँको मलाई बजेट पर्यो भने नरम माटो खन्ने भनेर चाहिँ भन्यो। नरम माटोको साथमा एउटा ठुलो बासा गाजा आउँछ, अझ इस्टिमेटै त हो, प्राविधिक साथीले चाहिँ 2 घन्टा भनेर चाहिँ राख्नुहुन्छ। त्यो बासा गाज फालालाई यता पनि नढाल उता पनि नढाल, मेरो बाँस कुच्चिएला भन्दा भन्दा ठ्याक्कै 6 घन्टा लगाइदियो। अनि लाग्दा लाग्दै यसको मतलब के त भन्दा हामीले जति चाहिँ इस्टिमेट गरेका हुन्छौँ त्यो इस्टिमेटलाई चाहिँ पुर्याउन यति धेरै कठिन हुन्छ। त्यो कठिन चाहिँ हुँदाकोमा मैले सैद्धान्तिक रूपमा हेर्दा पनि व्यावहारिक रूपमा पनि हेर्नुपर्छ कि भन्ने चाहिँ लागेको छ। यसलाई चाहिँ भयो। अर्को हामी कहाँ चाहिँ झन्झटिलो भयो भन्नुभएको छ एक दुईजना साथीले। 7 पटक त त्यो योजना पास गरेर अन्तिम भुक्तानी लिने बेलासम्ममा पुग्नुपर्छ, त्यो प्रक्रियाले गरेको चिज हो। त्यसैले यसलाई चाहिँ लामो झन्झटिलो भयो भन्नुपर्ने र अन्ना हातमा जति दुःख दिए जस्तो लाग्दैन मलाई। त्यसैले पनि यो हो। अब म थोरै जग्गा विकास आयोजना बैरेनीको म अध्यक्ष भएको कारणले नि मैले बोल्ने पनि थिइनँ होला, मेयर साहबले कुँवर दाईलाई यो विषयमा भनेर चाहिँ भने हुनाले मैले बोल्नै पर्ने भयो। जग्गा विकास आयोजना व्यास नगरपालिकाले आर्थिक कारोबारहरू चाहिँ सबै चाहिँ लिएको र हामी त उही के त भन्दाखेरिमा व्यवस्थापन गर्ने कुरामा हाम्रो सहजीकरणको भूमिका गरिदिने भन्ने कुरा हो। मेयर साहबले नै बोल्दाखेरिमा त्यहाँ धेरैजना मान्छेहरू थिए, 295 जनाको चाहिँ एउटा सङ्घर्ष समिति बनेको थियो। पछि हामीले मिलाउँदै जाँदा एक दुईजना चाहिँ मान्छे अझै पनि चाहिँ हुनुहुन्छ, उहाँहरूलाई चाहिँ अझै पनि मिलाउनलाई चाहिँ गाह्रो हुँदो रहेछ। नरम बोली गरेर विभिन्न तरिका चाहिँ अपनाउँदाखेरि पनि तँलाई काटिदिन्छु भन्नुभएको छ। उहाँले चाहिँ के भन्यो त छोइस कि रोइस, अहिले पनि मेरो जग्गा छोइस कि रोइस भन्नुभएको छ। रुना पात्तै पाए त चाहिँ म डाकै छोडेर रोइदिन्थेँ, केही फरक पर्ने थिएन।
त्योभन्दा बढ्ता भयो भनेदेखि त के हार्ने हो चाहिँ। अब यस्तो छ चाहिँ यहाँको चाहिँ चलन। यसलाई चाहिँ नि हामी जग्गा विकासको चाहिँ विषयमा हाम्रो प्राविधिक साथीहरूले गर्नुभएको चाहिँ एकदम छ। हामी त ठेकदारसँग सम्पर्कै छैन, किन छैन भन्दा कतै चाहिँ सम्पर्क गऱ्यो भने ऊ अध्यक्षले त चाहिँ गएर भेटिरहेको छ पो भन्ने हो नि, अहिलेसम्म नलाग्या दाग फेरि चाहिँ लाग्यो भने बर्बाद हुन्छ भनेर नि चाहिन्छ। अर्को ठेकदार भन्ने कस्तो हुँदो रहेछ भन्दाखेरिमा अध्यक्ष त हो, दारा र नङ्ग्रा फुकाल्या चाहिँ बाघ के गर्ने चाहिँ त्यो न कोपार्छ न त्यसले टोक्छ, चिथार्न सक्दैन केही छैन, भइरहेको छ, नमस्कार गरिदिए पुग्छ भने जस्तो मात्रै, नत्र भने काम ढिलो भएको छ। यो ढिला सुस्तीको लागि अलिकति चाहिँ मेयर साहबहरूबाट पनि विशेष अनुगमन होस् र सुझाव होस्। श्रीमान अब चाहिँ हाम्रो वडा अध्यक्षज्यू पनि चाहिँ हुनुहुन्छ, उहाँहरूले पनि चाहिँ गर्नुभएको छ, उहाँसँग त हामी सधैँ साक्षात्कार गरिरहन्छौँ। र जग्गा विकासको लगतै हामीले अहिले कहिलेकाहीँ चाहिँ अलि अचम्मको सपना पनि देख्छौँ। दिउँसो देखा सपना त साँचो हुन्छ भन्छन्, राति देखा सपना पो झुटो, भोलिपल्ट हेर्दा केही पनि छैन। दिउँसो देखा सपना हो नि हामीले यहाँ, जस्तै रमाइलो मेला लाग्छ, कृत्रिम ताल अगाडिपट्टि बन्छ, बैरेनीमा जग्गा विकास भएर यतापट्टिबाट चाहिँ ठुलो चाहिँ ऊ हुन्छ, अब तल्लो बाटो पिच भएर चाहिँ आउँछ भन्दै गर्दा त ओहो ठुलो सपना चाहिँ देखिएको थियो। तथापि हामी चाहिँ यो कुरामा छ। म सम्पूर्ण हाम्रा नगरवासीहरूलाई यदि यहाँहरूलाई चाहिँ कहीँबाट चाहिँ विस्थापित हुनुपर्नेछ भने आउनुहोस् बैरेनी, असाध्यै राम्रो ठाउँ छ। अहिले पानीको सुविधा, मोटर बाटोको सुविधा नजिक त्यहाँबाट अब हेर्दाखेरिमा सबै कुराको सुविधा चाहिँ हामी कहाँ हेर्दा बैरेनी के अरे दमौलीको तल्लो बजारभन्दा अझ राम्रो चाहिँ हुन्छ। हामीले त्यो किसिमको चाहिँ आउँछौँ। अस्ति भर्खरैमा चाहिँ हामी एउटा डेलिगेसन गयौँ, हाम्रो वडा अध्यक्षज्यूको नेतृत्वमा चाहिँ गएका थियौँ हामी। हामीले त्यहाँ एउटा चाहिँ बाल उद्यानदेखि लिएर अन्य चिजहरूलाई पनि एउटा अलिकति रमाइलो चाहिँ किसिमको चाहिँ नयाँ आयाम थपेर चाहिँ आएका छौँ। त्यो आयाम थपेर चाहिँ आएको हुनाले त्यसको लागि चाहिँ उहाँ छौँ। म सम्पूर्ण नगरवासी र हाम्रो चाहिँ नेतृत्ववर्गहरूलाई चाहिँ धन्यवाद दिन चाहन्छु र पत्रकार मित्रहरूले यहाँहरूले चाहिँ ल्याइदिनु भएको चाहिँ यो हामीलाई जानकारी र चाहिँ एउटा सर्वेक्षण गर्नुभएको छ। पक्कै पनि यो सर्वेक्षण उत्कृष्ट छ भन्ने मान्यताका साथ म सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु। जय नेपाल,